देश विदेशमा तामाङ समुदायले हर्षोल्लासका साथ मनाए सोनाम लोछार पर्व। सरकारले ल्याएको अध्यादेश अस्वीकार गर्ने विपक्षी दलको निर्णय, सडक सङ्घर्षको चेतावनी। ओखलढुङ्गामा टाटा सुमो दुर्घटना, आमा छोरा सहित 3 जनाको मृत्यु। सरकारले ल्याएको सामाजिक सञ्जाल सम्बन्धी विधेयकमा कंग्रेस महामन्त्री गगन थापाले मुख खोले। सामाजिक सञ्जाल विधेयकका विषयमा महामन्त्री गगन थापाको भनाइ के छ, आजको समाचारमा हेर्नुहोस्। हमासले आज 3 इजरायली र 5 थाई बन्धक रिहा गर्ने। विपिन जोशी रिहा हुन लागेको भन्दै सामाजिक सञ्जालमा तस्बिर भाइरल। के साँच्चीकै विपिन जोशी रिहा हुन लागेका हुन्? भाइरल भइरहेको तस्बिर सम्बन्धी वास्तविकता आजको समाचारमा हेर्नुहोस्। चिनिया एआई बारे प्रधानमन्त्रीको टिप्पणी, ब्रुसली जस्तै आयो तहल्का मचायो। शीतलहर र चिसोले प्रभावित बन्यो जनकपुरवासीको जनजीवन, उडान ठप्प। सञ्चार मन्त्रीको भनाई, कोमामा रहेको अर्थतन्त्रलाई आइसियुमा फर्काएका छौँ, छिट्टै लयमा फर्किनेछ। सामाजिक सञ्जाल सम्बन्धी विधेयक दर्ता हुँदैमा बायसको धारणा बनाउन जरुरी नरहेको नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावलीको भनाई। भैरहवाबाट स्थलमार्ग हुँदै गोरखपुरको यात्रामा पूर्व राजा ज्ञानेन्द्र शाह। विपिनको अवस्थाबारे बोल्यो इजरायल, 5 विदेशी नागरिक रिहा हुने। अब 27 वर्षसम्मका युवाले इन्सपेक्टरमा आवेदन दिन सक्ने। वामदेव गौतम अब आफ्नै पार्टी विस्तार गरेर अगाडि बढ्ने। टाइगर कप भलिबल पुलिसलाई हराउँदै न्यू डायमन्ड क्वालिफायर 2 मा प्रवेश। एक्टर टेकवान र एक्टरका निर्माताबीच सहमति, शुक्रबार मुद्दा फिर्ता लिइने। अमेरिकाको वासिङटन डिसीमा 60 जना सवार विमान र हेलिकप्टर ठोकिए। हालसम्म 18 जनाको शव भेटियो। चिसोका कारण उद्धारमा कठिनाई। ट्रम्पले दिए केही अवैध आप्रवासीलाई क्युबा स्थित ग्वान्टानामो कारागारमा पठाउने आदेश। अमेरिकी संघीय न्यायाधीशद्वारा संघीय वित्तीय सहायतामाथि ट्रम्प प्रशासनको रोकलाई स्थगन। द्वन्द्वका कारण अफ्रिकाले वार्षिक 18 अर्ब अमेरिकी डलर गुमाउँदै। र डिपसिकमाथि ओपन एआईले लगायो बौद्धिक सम्पत्ति चोरीको गम्भीर आरोप। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ हर्षोल्लासका साथ मनाइएको सोनाम लोछार सम्बन्धी प्रसङ्गबाट। माघ शुक्ल प्रतिपदा तामाङ समुदायले विविध कार्यक्रम आयोजना गरेर नयाँ वर्षका रूपमा सोनाम लोछार पर्व मनाएका छन्। बिहिबारबाट खरायो वर्ग पूरा भएर गरुण वर्ष प्रवेश गरेको छ। प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदाका दिन विभिन्न कार्यक्रम गरी सोनाम लोछार मनाइन्छ। मुसा, गाई, बाघ, खरायो, ड्रागन, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र सुँगुर गरी 12 वर्गमा सोनाम लोछारलाई विभाजन गरिएको छ। लोछारका 12वटा जीवजन्तुका नामबाट लो अर्थात् वर्ष चक्रका आधारमा हरेक वर्ष पुरानो वर्षलाई विदाई र नयाँ वर्षलाई स्वागत गरी धार्मिक र सांस्कृतिक विधि अनुसार यो पर्व मनाउने गरिन्छ। भूमि पूजा, कुलपूजा एवं दान दक्षिणा, ढोगभेट, नाचगान, मिठो परिकार बनाएर खाने र शुभकामना आदान प्रदान गरी यो पर्व मनाइएको छ। समुदायका सबैजना एक ठाउँमा भेला भई सामूहिक रूपमा मनाउने यो पर्व मुलुकका विभिन्न भूभागमा बसोबास गर्ने तामाङ सहित होल्मो, थकाली, जिरेल, नेस्याङवा, भोटे, दुरा, लेप्चा लगायतले आफ्नो परम्परा अनुसार मनाउँछन्। तामाङ जातिको बाहुल्य रहेको बागमती प्रदेशका विभिन्न जिल्लामा यो पर्व विशेष रूपमा मनाइएको छ। राजधानीको टुडीखेल बौद्ध स्वयम्भू क्षेत्रमा विविध कार्यक्रम आयोजना गरी लोछार मनाइएको छ। देशका विभिन्न स्थानमा बसोबास गर्ने तामाङ सहित होल्मो, थकाली, जिरेल, नेस्याङवा, भोटे, दुरा, लेप्चा आदि जातिहरूले समेत आफ्नै शैली र परम्परा अनुसार यो पर्व मनाएका छन्। विपक्षी दलहरूले सरकारले ल्याएको अध्यादेश अस्वीकार गर्ने निर्णय गरेका छन्। बिहिबार प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा बसेको विपक्षी दलहरूको संयुक्त बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले अध्यादेश सरकारले गलत विधि र प्रक्रिया मार्फत ल्याएको जिकिर गर्दै त्यसलाई अस्वीकार गर्ने निर्णय भएको बताउनुभयो। सरकारले सदन बोलाउने बेलामा नै जसरी अध्यादेश ल्याएको छ, यो प्रक्रियाको हिसाबले पनि बेठिक छ। सँगसँगै एउटा अध्यादेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन त सरकारले अध्यादेशमा छिटो गर्न भनेको छ, तर त्यो त संसदको अर्थ समितिमा छलफलमै छ। त्यहाँबाट छलफल गरेर पारित गर्दा झन छिटो हुन्थ्यो। सरकारले त्यसलाई पनि मिनिमाइज गरेर अध्यादेश ल्याएको छ। उहाँले थप भन्नुभयो, विधि प्रक्रियाको हिसाबले छिटो गर्ने भन्ने छ, त्यसमा बेठिक भयो, त्यसको अस्वीकार गर्नुपर्छ भन्ने सर्वसम्मत निर्णय भएको छ। शुक्रबारबाट सञ्चालन हुने संसद अधिवेशनमा अध्यादेश सहित जनसरकारका विषयहरू एकमत भएर उठाउने विपक्षी दलहरूले निर्णय गरेका छन्। अध्यादेश ल्याउनुमा सरकारको गलत मनसाय रहेको जिकिर गर्दै आवश्यक परे सरकार विरुद्ध सडक आन्दोलन गर्ने विपक्षी दलहरूले चेतावनी दिएका छन्। ओखलढुङ्गाको माने भन्ज्याङ गाउँपालिका 7 स्थित सिद्धिचरण राजमार्गमा टाटा सुमो दुर्घटना भएको छ। बिरामी बोकेर खोटाङको दिक्तेलबाट काठमाडौँतर्फ जाँदै गरेको सुमो दुर्घटनामा परेको। दुर्घटनामा परेर आमा छोरासहित 3 जनाको मृत्यु भएको ओखलढुङ्गा प्रहरी निरीक्षक इन्सपेक्टर मनिष लुइटेलले जानकारी दिनुभयो। मृत्यु हुनेमा 56 वर्षीय मायादेवी गुरुङ, उनका छोरा पूजन गुरुङ र आफन्त 45 वर्षीय तारा गुरुङ रहेका छन्। छोरा पूजन बिरामी भएपछि मायादेवीले आफन्त तारालाई साथ लिएर खोटाङबाट काठमाडौँ जाँदै गरेको अवस्थामा सुमो दुर्घटनामा परेको प्रहरीले जनाएको छ। घटनाबारे थप विवरण सङ्कलनको कार्य भइरहेको प्रहरीले जनाएको छ। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले सामाजिक सञ्जाल विधेयकमा समस्या रहेको र त्यसलाई सच्याउनु पर्ने बताउनु भएको छ। अनलाइन खबर.कममा प्रकाशित उहाँको लेखमा भन्नुभएको छ, सरकारले सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा संसदमा दर्ता गरेको विधेयक संसदबाट प्राप्त भयो। त्यो पढेपछि यसमा समेटिएका प्रावधानहरूका सन्दर्भमा मेरो धारणा सार्वजनिक गर्न चाहन्छु। उहाँले भन्नुभएको छ, लोकतन्त्रको मूल मर्म नै अभिव्यक्ति स्वतन्त्रता हो। कुनै पनि व्यक्तिले भयरहित अवस्थामा आफ्ना विचार राख्न पाउने अवस्था नहुने हो भने लोकतन्त्रको अर्थ रहँदैन। हाम्रो संविधानले प्रत्येक व्यक्तिलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता प्रदान गरेको छ। विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई स्वतन्त्रताको जननीको रूपमा समेत लिने गरिन्छ। त्यस्तै उहाँले व्यक्तिले अभिव्यक्ति स्वतन्त्रताको अधिकार प्रयोग गर्दै गर्दा अरूलाई पनि हानि पुर्याउन नहुने बताउनु भएको छ। यो सीमा रहित हुँदैन भनेर नै संविधानले नै सीमा कोरेको छ। जस्तै नेपालको संविधानले नै नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता र स्वाधीनतामा वा सङ्घीय इकाइ वा विभिन्न जात जाति धर्म सम्प्रदाय बीचको सुसम्बन्धमा खलल पार्ने, जातीय भेदभाव वा छुवाछुतलाई दुरुत्साहन गर्ने, श्रमप्रति अवहेलना गर्ने, गाली बेइज्जती, अदालतको अवहेलना हुने अपराध गर्न दुरुत्साहन गर्ने वा सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने कार्यमा मनासिब प्रतिबन्ध लगाउने गरी कानुन बनाउन पाउने व्यवस्था गरेको छ। गाली बेइज्जती गर्न पाइँदैन, राष्ट्रिय हित विपरीतको अभिव्यक्ति कहीँ दिन पाइँदैन। यस्तो गरेमा हुने दण्ड सजायको बारेमा नियमन गर्न कानुनहरू छन्। हामीलाई पहिले लाग्यो सामाजिक सञ्जालको विषय पनि यस्तै हो, विद्यमान कानुन नै पर्याप्त छन्, यसका सन्दर्भमा विशेष ऐन चाहिँदैन। तर पछिल्लो समय सामाजिक सञ्जालमा विचार अभिव्यक्त गर्ने मुख्य माध्यम बन्दै जाँदा एकातर्फ राम्रो भएको छ, अर्कोतर्फ सामाजिक सञ्जालका माध्यमबाट अभिव्यक्ति स्वतन्त्रताको चरम दुरुपयोग पनि भएको छ। यसले अराजकता सिर्जना गर्दै समाजमा भ्रम र असहिष्णुता फैलाउने काम गरेको छ। सामाजिक सञ्जालको दुरुपयोगका कारण हेट स्पिच, साइबर बुलिङ जस्ता घटनाहरू व्यापक भएका छन्। सङ्गठित समूह नै बनाएर द्वेष फैलाउने गतिविधि गरेको अवस्था छ। अभिव्यक्ति स्वतन्त्रताको प्रयोग गर्दै गर्दा ट्रोल वा बुलिङ हुने डरले बहसहरू छायामा परेका छन्। यस्तो अवस्थामा प्रचलित कानुन मात्र पर्याप्त छैन, विशेष कानुन नै चाहिन्छ भन्ने हामी सबैलाई महसुस भएको कुरा हो। अत सामाजिक सञ्जालको पनि नियमन आवश्यक छ भन्ने कुरामा हाम्रो विमति छैन। तर यो भनिरहँदा सबैभन्दा ख्याल गर्नुपर्ने कुरा भनेको स्वतन्त्रताको दुरुपयोग गर्नेलाई नियमन गर्न खोज्दा हाम्रो संविधान पद्धत स्वतन्त्रताको अधिकार कुनै हालतमा सङ्कुचित बनाइनु हुँदैन। अहिलेको सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा संसदमा दर्ता गरिएको विधेयकलाई राम्ररी हेरेको छु। यस विधेयकमा कैयौँ सकारात्मक र आवश्यक कुराहरू छन्, तर यसमा धेरै समस्याहरू छन्। यस्ता समस्याहरू संसदबाट समाधान गर्नुपर्छ। त्यस्तै उहाँले सामाजिक सञ्जाल नियमन सम्बन्धी कानुनलाई यस्तो बनाउने जसले अभिव्यक्ति स्वतन्त्रताका नाममा भएका अनियन्त्रित अराजकतालाई नियमन गरोस्, तर त्यही नाममा कुनै पनि तरिकाले संविधान पद्धत अभिव्यक्तिको स्वतन्त्रतालाई सङ्कुचित नगरोस्। अन्ततः यो विधेयकमा व्यापक परिमार्जनको जरुरी छ। सरकारले यो कुरा बुझ्नुपर्छ र त्यसका लागि तयार हुनुपर्छ। यो विधेयक बनाउनमा कुनै भूमिका नरहे पनि यसलाई सच्याएर ठिक बनाउनेमा अब मैले आफूले सक्ने कोसिस गर्नेछु। हामी सांसदहरूले पनि संसदमा काम गर्नुपर्नेछ। हामी सांसदहरूको सामूहिक बुद्धिमत्ता, कलेक्टिभ विजडम प्रयोग गरेर सामाजिक सञ्जाल सम्बन्धी विधेयकमा व्यापक परिमार्जन गर्दै यसलाई सच्याउनु पर्नेछ, सच्याउनेछौँ। यो विधेयकलाई संविधानको मर्म अनुकूल बनाएर मात्र कानुनको रूपमा अगाडि बढ्न दिने सामर्थ्य हामी राख्छौँ भन्ने मलाई आफैमाथि विश्वास छ र मेरो संसदमाथि पनि विश्वास छ, उहाँले भन्नुभएको छ। साँखु साली नदी स्थित माधव नारायणको एक महिने व्रत गरिरहेका व्रतालुले तीर्थयात्राका क्रममा दक्षिणकाली नगरपालिका स्थित शेषनारायण मन्दिरमा पुगेर स्नानका साथै पूजा आराधना गरेका छन्। एक महिने व्रतमा बसेका व्रतालुले शेषनारायण मन्दिर मुनिको पोखरीमा स्नान गरी शेषनारायण मन्दिरमा पूजा एवं दर्शन गरेका हुन्। शेषनारायण मन्दिरमा पूजाका लागि व्रतालु पशुपतिबाट स्नान गरेर शेषनारायण मन्दिर पुगेका हुन्। उनीहरू साँखु फर्किएका छन्। एक महिने व्रतमा रहेका माधव नारायणका व्रतालुले माघ शुक्ल प्रतिपदाका दिन शेषनारायणमा स्नानसहित पूजा आराधना गर्ने प्रचलित परम्परा छ। माघ महिनामा माधव नारायणको व्रत बसेमा मनोआकांक्षा पुर्याउने, विवाहित महिलाले अटल सौभाग्य एवं सुख शान्ति र अविवाहित महिलाले चिताएको वर पाउने धार्मिक विश्वास छ। सत्ययुगमा हिमालय पुत्री पार्वतीले महादेव स्वामी पाउँ भनी सर्वप्रथम माधव नारायण एवं श्री स्वस्थानीको व्रत गरेको स्कन्द पुराणमा उल्लेख छ। त्यस बेलादेखि नै माधव नारायण र स्वस्थानीको व्रत बस्ने परम्परा सुरु भएको विश्वास गरिन्छ। माघ शुक्ल पूर्णिमाका दिन व्रतालुले व्रत समापन गर्छन्। इजरायल हमास युद्धविराम सम्झौता अन्तर्गत बन्धकहरूको रिहाईको तेस्रो चरणमा हमासले 3 इजरायली र 5 जना थाई बन्धकहरूलाई रिहा गर्ने जनाएको छ। रिहाई हुनेमा इजरायलका 2 महिला अर्बेल एहुद अगम बर्गर र एक वृद्ध पुरुष गाडी मोजेस रहेका छन्। यी बाहेक थाइल्यान्डका 5 नागरिकलाई पनि हमासको कैदबाट मुक्त गर्ने जनाइएको छ र उनीहरूको नाम भने सार्वजनिक गरिएको छैन। हालसम्म इजरायली बन्धकलाई 2 चरणमा रिहा गरिएको छ, जसमा 7 महिला छन्। बदलामा इजरायलले 300 भन्दा बढी प्यालेस्टिनीहरूलाई पनि रिहा गरेको छ। यसबाहेक हमासले शनिबार 3 इजरायली बन्धकहरूलाई रिहा गर्नेछ र इजरायल र हमास बीचको 15 महिनाको युद्धपछि जनवरी 19मा युद्धविराम सुरु भएको थियो। युद्धविरामको अर्को चरणको बारेमा फेब्रुअरी 3 देखि छलफल हुने भएको छ। यसको उद्देश्य युद्धलाई स्थायी रूपमा अन्त्य गर्नु हो। यता इजरायल हमास युद्धको 15 महिनापछि 3 लाखभन्दा बढी प्यालेस्टाइनी नागरिकहरू रफा सीमा र दक्षिण गाजा क्षेत्रबाट उत्तरी गाजा फर्किएका छन्। जनवरी 27मा इजरायलले प्यालेस्टाइनी नागरिकलाई उत्तरी गाजामा फर्कन अनुमति दिएको थियो। युद्ध सुरु भएपछि 10 लाखभन्दा बढी मानिसहरू दक्षिणतिर सरेका थिए। अल जजिराको रिपोर्ट अनुसार गाजामा इजरायली आक्रमणमा 47,000 भन्दा बढीको मृत्यु भएको छ भने 1,10,000 भन्दा बढी घाइते भएका छन्। युद्धविराम सम्झौता अन्तर्गत इजरायलले जनवरी 25 देखि प्यालेस्टिनीहरूलाई उत्तरी गाजामा फर्कन अनुमति दिने निर्णय गरेको थियो। यद्यपि इजरायल र हमास बीचको विवादका कारण 2 दिन ढिलाइ भएको थियो। यता प्यालेस्टाइनको सशस्त्र समूह हमासको नियन्त्रणमा रहेका नेपाली विद्यार्थी विपिन जोशी रिहा हुन लागेको खबर सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। सामाजिक सञ्जालका प्रयोगकर्ताले विपिन रिहा हुन लागेको भन्दै दुईवटा सूचना स्रोतलाई आधार मानेको देखिन्छ। पहिलो, विपिन जोशीको नाम लेखिएको एउटा स्क्रिनसट, जसलाई हमासको बन्धकबाट रिहा हुनेहरूको 58औं नम्बरमा विपिनको नाम रहेको दावी गरिँदैछ। दोस्रोमा इजरायली सञ्चार माध्यम टाइम्स अफ इजरायलले विपिन रिहा हुन लागेको समाचार लेखेको छ। 58औं नम्बरमा विपिनको नाम लेखिएको स्क्रिनसट हमासको बन्धकबाट मुक्त हुनेहरूको सूची होइन। हमासको बन्धकमा परेकाका परिवार र आफन्तहरूले Hostage and Missing Family Forum नामको एउटा संस्था खोलेका छन्। stories.bringthemhomenow.net नामको वेबसाइट चलाउँछ। यस वेबसाइटमा हमासले बन्धक बनाएकाहरूको नाम, फोटो र उनीहरूका परिवारको भनाइ राख्ने गरिन्छ। रिहा हुनेहरूको 58औं नम्बरमा विपिन जोशीको नाम लेखिएको भन्दै सामाजिक सञ्जालमा हालिएको स्क्रिनसट यही वेबसाइटबाट लिएको। यस वेबसाइटले हमासको बन्धकमा रहेकाहरूको सूची निकालेको छ। सूचीको 58औं नम्बरमा पनि विपिन जोशीको नाम लेखिएको छ। अर्कोतर्फ इजरायली समाचार संस्था टाइम्स अफ इजरायलले विपिन रिहा हुँदै भनेर समाचार लेखेको छैन। स्थानीय समयअनुसार 29 जनवरी साँझ 9:18 टाइम्स अफ इजरायलले 5 थाई नागरिकसहित 3 इजरायली रिहा हुँदै भनेर समाचार लेखेको छ। उक्त समाचारमा 3 इजरायली र 5 थाई नागरिक रिहा हुन लागेको लेखिएको छ। रिहा हुने 5 थाई नागरिकको नाम भने सार्वजनिक नभएको समाचारमा उल्लेख छ। समाचारमा लेखिएको छ, गाजामा एक नेपाली र एक तान्जानियन सहित 8 थाई बन्धकहरू अझै छन्। टाइम्स अफ इजरायलको समाचारमा कतै पनि विपिन रिहा हुन लागेको लेखिएको छैन। 11 जनवरी 2025मा हमास र इजरायल बीच युद्धविराम गर्ने सम्झौता भएको थियो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार इजरायल र हमास बीचको युद्धविराम 3 चरणमा लागू हुनेछ। युद्धविरामको पहिलो चरण 42 दिनको हुनेछ। पहिलो चरणमा हमासले 33 बन्धक रिहा गर्नेछ। रिहा हुनेमा महिला, महिला सैनिक, 50 वर्ष माथिका बन्धक हुनेछन्। हमासले रिहा गरेका एक बन्धकको बदलामा इजरायलले 30 जना प्यालेस्टाइनी रिहा गर्नेछ। हमासले रिहा गर्ने एक महिला सैनिकको बदलामा 50 जना प्यालेस्टाइनी रिहा गर्नेछ। युद्ध रोकिनेछ। इजरायली सैनिक गाजा क्षेत्रका बस्तीबाट पछाडि सरेर गाजाको किनारामा पुग्नेछ। विस्थापित भएका प्यालेस्टिनीहरू घर फर्किन पाउनेछन्। गाजा क्षेत्रमा थप सहायता सामग्री जान दिइनेछ। अहिले पहिलो चरणको युद्ध विरामको सम्झौता अनुसार कार्यान्वयन भइरहेको छ। त्यस्तै दोस्रो चरणमा दिगो शान्तिको घोषणा गरिनेछ। हमासले बाँकी रहेका पुरुष बन्धक, सैनिक र नागरिक रिहा गर्नेछ। यसको बदलामा इजरायलले कति मान्छे रिहा गर्ने भनेर तय भइसकेको छैन। गाजा क्षेत्रबाट इजरायली सैनिक पूर्ण रूपमा बाहिरिनेछ। त्यस्तै तेस्रो चरणमा हमासको नियन्त्रणमा रहेका बन्धकको शव र इजरायली कब्जामा रहेको प्यालेस्टिनीहरूको शव फिर्ता गरिनेछ। गाजा पुनर्निर्माण योजना कार्यान्वयन गरिनेछ। गाजा क्षेत्रमा भित्रिन र बाहिरिन बोर्डर क्रसिङ खुल्ला गरिनेछ। यो सम्झौता अनुसार विपिन दोस्रो चरणको युद्ध विरामका दौरान रिहा हुने सम्भावना छ। यता गाजामा इजरायल र हमास बीच युद्ध रोकिएसँगै नेपालीहरू विपिन जोशीको रिहाईको पर्खाइमा रहेका छन्। सरकारले उनी जीवित रहेको र चाँडै फर्कने दावी गर्दै आएको छ।
तर ठोस जानकारी भने छैन। यसबीच इजरायल सरकारले पनि उनी जीवित रहेको पुष्टि गरेको छ। हमासले रिहा गर्ने इजरायली बन्धकहरूको जानकारी दिँदै अधिकारीहरूले नेपालका जोशी जीवित रहेको बताएका छन्। 7 अक्टोबर 2023मा इजरायलमा हमला गरेको हमासले 251 जनालाई बन्धक बनाएको थियो। उनीहरूमध्ये 157 जना रिहा भइसकेका छन्। सन् 2023को 24 नोभेम्बरदेखि 30 नोभेम्बरसम्म भएको युद्धविरामका क्रममा हमासले 109 जना बन्धक रिहा गरेको थियो। 19 जनवरीमा युद्धविराम सुरु भए यता हमासले 13 जना बन्धक रिहा गरेको छ। पूर्व राजा ज्ञानेन्द्र शाह गोरखपुर यात्रामा निस्कनु भएको छ। उत्तर प्रदेशमा अवस्थित गोरखनाथ मन्दिरको दर्शनका लागि उहाँ त्यसतर्फ प्रस्थान गर्नुभएको हो। शाहका संवाद सचिव फणिराज पाठकका अनुसार भैरवाबाट स्थलमार्ग हुँदै बिहिबार दिउँसो 2 बजे गोरखपुरको यात्राका लागि निस्कनु भएको हो। पूर्व राजा शाह केही दिनदेखि भैरवामा रहनुभएको थियो। भैरवाबाटै गोरखपुर गएर उहाँ काठमाडौँ फिर्ता आउने कार्यक्रम रहेको छ। गोरखपुर मन्दिरको दर्शन र पूजाआजाका लागि उहाँ त्यहाँ जान लाग्नु भएको हो। शुक्रबार शाहले गोरखपुर मन्दिरमा पूजाआजा गर्नुहुनेछ। शाहसँगै पूर्व रानी कोमल राज्यलक्ष्मी शाह पनि गोरखपुर जानुभएको छ। पूजाआजा बाहेकका अन्य कुनै कार्यक्रम नभएको पाठकले बताउनुभयो। यद्यपि उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथसँग पनि भेट हुन सक्ने बताइएको छ। गोरखनाथको पुजारी आदित्यनाथ जी हो, उहाँ पनि त्यहाँ जानुभयो भने भेट हुन सक्छ, पाठकले स्पष्ट पार्दै भन्नुभयो। खास सवारीको उद्देश्य चाहिँ गोरखनाथमा पूजा गर्ने हो। हाल भारतीय जनता पार्टीका तर्फबाट मुख्यमन्त्री रहनुभएका योगी लामो समय गोरखनाथ मन्दिरका मुख्य पुजारी रहनुभएको थियो। पूर्व राजा शाह कति दिन गोरखपुर रहने भन्ने बारे अहिले यकिन भइसकेको छैन। बिहिबार जानुभएको छ, कति दिन राज हुन्छ भन्ने मलाई थाहा छैन, उहाँले भन्नुभयो। गोरखनाथ मन्दिरमा पूर्व राजाले खिचडी चढाउने परम्परा छ। सोही परम्पराको निरन्तरता दिँदै उहाँ गोरखपुर जानुभएको हो। शुक्रबार मन्दिरमा खिचडी चढाउने कार्यक्रम रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ चिनिया एआई च्याटबट डिपसिकले विश्वभर तहल्का मचाएको टिप्पणी गर्नुभएको छ। भ्रिकुटी मण्डपमा आयोजित 8औं चेम्बर अफ कमर्सको एक्सपोमा सम्बोधन गर्ने क्रममा स्थापित एआईलाई चुनौती दिएको बताउनुभयो। हङकङका मार्शल खेलाडी ब्रुसली जस्तै सबैलाई ढालिहाल्ने तरिकाले आएको प्रधानमन्त्री ओलीको भनाइ छ। अहिले जुन एआई आएको छ, च्याट जीपीटी अरू इत्यादि एआईलाई निकै सङ्कटग्रस्त बनाएको छ उहाँको भनाइ छ। किनभने त्यो धेरै गुणा महँगो, यो धेरै गुणा सस्तो, कमसेकम 15 गुणा सस्तो भएका हुनाले यसले बजार लिने सम्भावना देखिन्छ। ओलीले अगाडि भन्नुभयो, यो ब्रुसली जस्तो आयो क्या, ज्यान सानो छ, झट्याङ झुटुङ हानिहाल्छ ढालिहाल्छ खालको, अचानक आएर 24 घण्टामै स्थापित भएको उहाँको भनाइ थियो। अचानक आयो, आइसक्दाखेरि तहल्का मचायो। प्रधानमन्त्री ओलीले भन्नुभयो, 24 घण्टामा विश्वव्यापी परिचय स्थापित गरेर एआई क्षेत्रमा झड्का दियो। अहिले आफूहरू उपभोक्ता मात्रै भएको भन्दै उहाँले जुन सस्तो हुन्छ त्यही प्रयोग गर्ने बताउनुभयो। ओलीले भन्नुभयो, जसले गरोस् हामी त उपभोक्ता हौँ, अहिले हामीलाई सस्तो चाहिएको छ। त्यस्तै प्रधानमन्त्री ओलीले IT क्षेत्र दैनिक जीवनको महत्त्वपूर्ण अङ्ग बनिसकेको बताउनु भएको छ। एक्सपोको शुभारम्भ गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले IT क्षेत्र व्यापार व्यवसायदेखि हरेक कुरामा महत्त्वपूर्ण र अभिन्न अङ्ग बनिसकेको बताउनुभयो। नेपालले तीव्रताका साथ विकासका कामहरू अगाडि बढाइरहेको उल्लेख गर्दै IT क्षेत्रमा पनि उल्लेख्य रूपमा अगाडि बढिरहेको बताउनुभयो। उहाँले केही समयको असहज राजनीतिक अस्थिरताका कारण विकास निर्माणका कामहरू रोकिएको भए पनि अहिले विकास निर्माणका कामले गति पाएको बताउनुभयो। मध्य प्रदेशको जनकपुर धाम सहित तराईका विभिन्न क्षेत्रमा शीतलहरका कारण जनजीवन प्रभावित बनेको छ। एकाएक चलेको चिसो हावा र गत राति शीतको वर्षा भएपछि जनकपुर धाम क्षेत्रमा अत्याधिक चिसो महसुस गरिएको छ। अत्याधिक चिसो र घाम नलागेका कारण ग्रामीण जनजीवन ठप्प छ। दैनिक ज्यालादारी र मजदुरी गर्नेहरू मारमा परेका छन्। मधेसको जनजीवन बिहान 10 बजेसम्म ठप्प नै हुन्छ। हुस्सु दिउँसो मात्रै खुल्ने गरेको स्थानीयहरूको भनाइ छ। चिसोबाट गरिब विपन्नहरूलाई धेरै समस्या परेको छ। अहिलेको मौसमले बालबालिकालाई बढी असर गरिरहेको स्थानीयको भनाइ छ। केही दिनपछि मौसम खुल्ने अनुमान गरिएको स्थानीयहरूको भनाइ छ। बाक्लो हुस्सु कुहिरोका कारण जनकपुरमा विमानहरूले उडान भर्न सकेका छैनन्। स्थानीयहरू आगो तापेर तथा ग्रामीण भेगमा पराल बालेर चिसो छल्ने गरेका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले कोमामा रहेको अर्थतन्त्रलाई आइसियुमा ल्याइसकेको भन्दै अब छिट्टै लयमा फर्काउने बताउनु भएको छ। बिहिबार काठमाडौँमा नेपाल चेम्बर एक्सपोको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले सरकारले मुलुकको अर्थतन्त्रमा देखिएका समस्याहरू समाधान गर्ने काम गरिरहेको बताउनुभयो। उहाँले आफूहरू सरकारमा आउँदा अर्थतन्त्र कोमामा रहेको र अहिलेको सरकारले आइसियुमा ल्याएको उल्लेख गर्दै अब छिटै नै लयमा फर्किने दावी गर्नुभयो। उहाँले अर्थतन्त्रलाई लयमा फर्काउने उद्देश्यले नै अहिले कानुनी र नीतिगत क्षेत्रमा रहेका समस्या समाधानका लागि अध्यादेश ल्याइएको बताउनुभयो। उहाँले IT क्षेत्रलाई उद्योगको रूपमा स्थापित गर्न पनि अध्यादेशमा व्यवस्था गरिएको बताउनुभयो। मन्त्री गुरुङले जिडिपीमा डिजिटल इकोनोमीबाट 3% सहयोग होस् भन्ने अपेक्षा सरकारले गरेको बताउनुभयो। अध्यादेशले यसको प्रबन्ध गरेको र IT क्षेत्रको विकासमा महत्त्वपूर्ण योगदान हुने विश्वास गरिएको बताउनुभयो। यस महिनाभित्र एआईको पोलिसी बनाइसक्ने उहाँको भनाइ थियो।
नेकपा एमालेका कार्यवाहक महासचिव प्रदीप ग्यावलले एमाले नेतृत्वको सरकार प्रेस र अभिव्यक्ति स्वतन्त्रतालाई संकोचन गर्ने पक्षमा नरहेको बताउनु भएको छ। प्रेस चौतारी नेपालको छैठौं जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै उहाँले आफूहरू समृद्ध नेपाल सुखी नेपालीको मर्मलाई बोक्न सक्ने लोकतन्त्रको पक्षमा रहेको बताउनुभयो। उहाँले भन्नुभयो, एमाले कहीँ कतै पनि प्रेस र अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने, मान्छेको बोल्न र अभिव्यक्त गर्न पाउने विचारलाई संकुचन गर्ने कुरा सोच्न पनि सक्दैन। हामी 30 वर्ष लामो पञ्चायती तानाशाही झेलेर आएका हौँ। हाम्रा नेताहरू जेलको गोलघरभित्र बसेर आउनुभएकाहरू हुनुहुन्छ। स्वतन्त्रता खोसिँदाको पीडा हामीलाई थाहा छ। एमाले र एमाले नेतृत्वको सरकारले प्रेस र अभिव्यक्ति स्वतन्त्रतालाई सङ्कोचनमा राख्दैन। हामीले संविधानमै मौलिक अधिकारको व्यवस्था गरेका छौँ। सामाजिक सञ्जाल सम्बन्धी विधेयक पेश गर्दैमा बायसको धारणा बनाउन उपयुक्त नहुने बताउनुभयो। उहाँले भन्नुभयो, सरकारले राष्ट्रिय सामाजिक सञ्जाललाई नियमन गर्ने विधेयक पेश गरेको छ। यो विधेयकको सार्वभौम संसदमा आएको छ। विधेयक पेश गर्दैमा त्यसको बायसको धारणा बनाउनु पर्ने जरुरी छैन। लोकतन्त्र मर्यादित भयो भने मात्रै बाँच्छ। लोकतन्त्रलाई अराजकतातिर धकेल्यो भने कमजोर पार्छ। हामी आलोचनात्मक स्वतन्त्रताको पक्षमा छौँ। 33 पदाधिकारी, 48 सचिवालय सदस्य, 162 केन्द्रीय सदस्य र 3 केन्द्रीय निकायका पदाधिकारीका लागि गत माघ 13 गते भएको अखिल क्रान्तिकारीको निर्वाचनको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। पार्टी केन्द्रीय कार्यालयमा बुधबार साँझ निर्वाचन समितिले निर्वाचित भएकाको मत परिणाम वाचन गरेर सुनाएको हो। मत परिणाम भने आधिकारिक वेबसाइट मार्फत सार्वजनिक गरिएको आयोगले जनाएको छ। विधानअनुसार एक अध्यक्ष, खुल्ला 4 र समावेशी 5 गरी 9 उपाध्यक्ष, 1 महासचिव, 9 उपमहासचिव, 12 सचिव र 1 कोषाध्यक्षका लागि निर्वाचन भएको थियो। जसअनुसार अध्यक्षमा विजय प्रकाश सापकोटा विजयी हुनुभएको छ। उहाँ 686 मत ल्याएर निर्वाचित हुनुभएको छ। यस्तै महासचिवमा रोशन थापा मगर 598 मतसहित निर्वाचित हुनुभएको छ भने कोषाध्यक्षमा फुलमाया राणा मगर 996 मतसहित निर्वाचित हुनुभएको छ। उपाध्यक्षमा सन्दीप पुन 657, ममता अधिकारी 882, कृष्ण बहादुर सुनार 445, उमेश कणेल 389, अटल आचार्य 571 र मदन ढकाल 541, विराज थापा 482, दिपा जैसी 408 र अभिमन्यु यादव 575 मत ल्याई निर्वाचित हुनुभएको छ। नेपाल प्रहरीको प्रहरी निरीक्षक इन्सपेक्टरमा अब 27 वर्षसम्मका युवाले दरखास्त दिन सक्ने व्यवस्था गर्न प्रस्ताव गरिएको छ। नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयकमा खुल्ला प्रतियोगिताबाट पूर्ति हुने इन्सपेक्टर पदमा 21 वर्ष पुरा भई 27 वर्ष ननागेकाले आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। यसअघि प्रहरी निरीक्षकका लागि 25 वर्षसम्मकाले आवेदन दिन पाउने व्यवस्था थियो। नेपाल प्रहरीका एक अधिकृतका अनुसार पहिले स्नातक तहको परीक्षा 2 वा 3 वर्षमा पुरा हुने परिकल्पनाका आधारमा इन्सपेक्टरमा आवेदन दिन 25 वर्ष उमेर तोकिएको थियो। तर अहिले स्नातक तहको कार्यक्रम 4 वर्ष पुगिसकेको अवस्थामा त्यसलाई समयानुकूल परिमार्जन गरिएको एक प्रहरी अधिकृतको भनाइ छ। बीए एलएलबी पढिसक्न अहिले 5 वर्ष लाग्छ। उनीहरू प्रतिस्पर्धामै नआउने भए ती अधिकारीको भनाइ छ। त्यसैले यसलाई सम्बोधन गर्न दरखास्त दिने उमेर हद बढाइएको छ। पछिल्लो समय इन्सपेक्टरमा दरखास्त दिनेकै संख्या कम भइरहेको बेला प्रहरी प्रधान कार्यालयले यस्तो प्रस्ताव अगाडि सारेको हो। त्यसपछि गृह मन्त्रालय हुँदै मन्त्री परिषदबाट निर्णय भएर संसदमा दर्ता गरिएको विधेयकमा यो प्रस्ताव गरिएको हो। प्रस्तावित विधेयकमा प्रहरी सहायक निरीक्षक असैमा भर्ना हुन 18 वर्ष पुरा भएर 25 वर्ष ननागेको हुनुपर्ने, प्रहरी जवानमा भर्ना हुन 18 वर्ष पुरा भएर 23 वर्ष ननागेको हुनुपर्ने भनिएको छ। प्रहरी कार्यालय सहयोगी पदमा 18 वर्ष पुरा भएर 25 वर्ष ननागेको हुनुपर्ने भनिएको छ। प्राविधिकतर्फ भने प्रहरी नायब उपरीक्षक डीएसपीमा 23 वर्ष पुरा भई 25 वर्ष ननागेकाले प्रतिस्पर्धा गर्न सक्ने भनिएको छ। प्राविधिक प्रहरी इन्सपेक्टरका लागि 21 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्ने भनिएको छ। नेकपा एकता अभियानका संयोजक वामदेव गौतम अब आफ्नै पार्टी विस्तार गरेर अगाडि बढ्नुहुने भएको छ। नेकपा एमाले झुलाएपछि गौतम आफ्नै पार्टी विस्तार गरेर अगाडि बढ्ने निष्कर्षमा पुग्नु भएको हो। एकता अभियानका महासचिव डीबी कार्कीले नागरिकसँग भन्नुभएको छ, अब अहिलेलाई आफ्नै पार्टी विस्तार गरेर अगाडि बढ्छौँ। महासचिव कार्कीले पार्टीमा वामदेव आउँदैछन् भनेर एमाले भीम रावलमाथिको कारबाहीपछि पार्टीमा गइरहेको पहिरो रोक्ने काम मात्रै गरेको आरोप लगाउनुभयो। भीम रावललाई निकालेपछि एमालेमा पहिरो गइरहेको थियो, वामदेव आउँदैछन् भनेर एमाले त्यो पहिरो रोक्ने काम मात्रै गर्यो। उहाँले भन्नुभयो, शब्द जालमा फसाएर यताउता गर्न हुन्न। उहाँका अनुसार अब एकता अभियानले तत्कालका लागि कुनै पनि पार्टीसँग एकता गर्ने छैन। नेकपा एकीकृत समाजवादीसँग पनि एकता सम्भव नरहेको महासचिव कार्कीले बताउनुभयो। अध्यक्ष माधव कुमार नेपालसँग कुरा भइरहेको छ, तर 1-1.5 महिना अगाडि यस्तो एकता हुने सम्भावना छैन। एकीकृत समाजवादी भने गौतमसँग रिसिएको छ। एकताको मोडालिटी समेत तयार भइसकेको अवस्थामा त्यसलाई बीचमै छाडेर उहाँले एमालेसँग संवाद अगाडि बढाउनु भएको।
थियो। एकीकृत समाजवादीले अब कुनै शर्त बिना गौतमसँग एकता नगर्ने बताएको छ। तर महासचिव कार्की भने एकीकृत समाजवादीले पनि एमाले जस्तै वामदेव आउँदैछन् भनेर पार्टीमा गइरहेको पहिरो नै रोक्ने काम गरिरहेको बताउनुभयो। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा पूर्ववत अवस्थामा फर्किएपछि त्यसलाई पुनः एकतामा ल्याउने उद्देश्यसहित गठित एकता अभियान अहिले पार्टीकै रूपमा छ। एकता अभियानका नेताहरूले एमाले, एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रसँग क्रमशः एकताका लागि संवाद गर्ने बताउँदै आएका छन्। तर एकीकृत समाजवादी र एमाले दुवैसँग एकता हुन नसकेपछि एकता अभियान आफ्नै पार्टी विस्तार गरेर अगाडि बढ्ने निष्कर्षमा पुगेको हो। नेपाल पुलिस क्लबलाई सोझो सेटमा पराजित गर्दै न्यू डायमन्ड पोखरामा भइरहेको पाँचौं टाइगर कप भलिबलको महिलातर्फ क्वालिफायर टूमा प्रवेश गरेको छ। पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा बिहिबार भएको एलिमिनेटर खेलमा न्यू डायमन्डले पुलिसलाई 25-22, 25-14, 25-21ले पराजित गरेको हो। यसअघि पहिलो चरणमा पनि न्यू डायमन्ड र पुलिस बीच नै खेल भएको थियो, जहाँ डायमन्डले पुलिसलाई पराजित गर्दै विनर ग्रुपमा लिग खेलेको थियो। विनर ग्रुपमा लिगका दुवै खेलमा पराजित हुँदै तेस्रो भएपछि डायमन्डले एलिमिनेटर खेल्नु परेको हो। यस्तै पहिलो खेल हारेर लुजर ग्रुपमा परेको पुलिसले त्यहाँ दुवै खेल जितेर एलिमिनेटरमा स्थान बनाएको थियो। तर दोस्रो पटक पनि डायमन्डसँगै पराजित भएपछि पुलिस बाहिरिएको छ। अब न्यू डायमन्डले फाइनल प्रवेशका लागि क्वालिफायर वानको पराजित टोलीसँग खेल्नेछ। विनर ग्रुपमा पहिलो स्थानमा रहेको एपिएफ र दोस्रो स्थानमा रहेको आयोजक टाइगर ग्रुप पोखरा बीच क्वालिफायर वान खेल हुनेछ। यसको विजेता सिधै फाइनल प्रवेश गर्नेछ। चलचित्र एक्टर टेक वान र एक्टर बीच सहमति भएको छ। दुई पक्षबीच भएको छलफलमा चलचित्र एक्टर टेक वानलाई सिनेमा हलमा निर्बाध प्रदर्शन गर्न सहयोग गर्ने सहमति भएको छ। काठमाडौँ जिल्ला अदालतमा दायर भएको मुद्दा एक्टरका निर्माताले फिर्ता लिने भएका छन्। शुक्रबार अदालत खुल्ने बित्तिकै मुद्दा फिर्ता लिने सहमति भएको छ। अब कहिलेबाट चलचित्र रिलिज गर्ने भन्ने विषयमा छलफल भइरहेको एक्टर टेक वानका क्रिएटिभ निर्देशक मोती कार्कीले जानकारी दिनुभयो। एक्टरका निर्माता प्रतिलिपि अधिकार उल्लङ्घन भएको भन्दै अदालत पुगेपछि माघ 16 गतेबाट प्रदर्शन हुने भनिएको चलचित्र एक्टर टेक वानको प्रदर्शन रोकिएको थियो। एक्टर टेक वानलाई राजन भूषालले निर्देशन गर्नुभएको छ। यो चलचित्रमा प्रदीप खड्का, राजवल्लभ कोइराला, दिव्या रायमाझी, आना शर्मा लगायत कलाकारको अभिनय छ। प्रिमियरमा सिनेमा हेर्नेहरूले चलचित्रको तारिफ गरेका छन्। एक्टरलाई मदन घिमिरेले निर्देशन गर्नुभएको थियो। एक्टर माघ 4 गते नै रिलिज भएको थियो, जुनले कुल व्यापार करिब 30,000 भन्दा कम गरेको थियो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी यात्रुवाहक विमान र अमेरिकी सेनाको ब्ल्याक हक हेलिकप्टर आकाशमा ठोकिएर भएको दुर्घटनामा परेका यात्रुको उद्धारमा कठिनाई भएको छ। उद्धार कार्य जारी रहेको तर चिसोका कारण पानीमा उद्धार कार्य सञ्चालन गर्न कठिनाई उत्पन्न भएको अधिकारीहरूले बताएका छन्। बम्बार्डियर कम्पनीले CRJ 700 विमान क्यान्सासबाट वासिङटनतर्फ जाँदै गर्दा दुर्घटनामा परेको थियो। आकाशमा दुर्घटना भएपछि विमानका दुई टुक्रा पोटोम्याक नदीमा खसेको प्रत्यक्षदर्शीले बताएका छन्। दुर्घटनाग्रस्त विमानमा रहेका यात्रुको खोजी कार्य भइरहेको छ, तर रातको समय पानी र चिसो मौसमका कारण उद्धार कार्यमा अत्यन्त कठिनाई उत्पन्न भएको उद्धारकर्मीले बताएका छन्। अहिलेसम्म 18वटा शव फेला परेका छन्। वासिङटनका अग्नि नियन्त्रक जोन डेनेलीले रेगन नेसनल एयरपोर्टमा पत्रकारहरूसँगको प्रश्नको जवाबका क्रममा कठिन अवस्थाको सामना गर्नु परेको जानकारी दिएका छन्। उनले भनेका छन्, करिब 300 आपतकालीन उद्धारकर्ताले पोटोम्याकमा खोजी गरिरहेका छौँ। स्थानीय समयअनुसार राति 9 बजे वासिङटन रेगन नेसनल एयरपोर्ट नजिकै दुर्घटना भएको विमानमा 60 जना यात्रु र 4 जना चालक दलका सदस्यसहित 64 जना सवार रहेका थिए। त्यसैगरी हेलिकप्टरमा 3 जना थिए। अहिलेसम्म 18वटा शव फेला परेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आवश्यक कागजात नभएका विदेशी आप्रवासीहरूलाई राख्न क्युबा स्थित कुख्यात अमेरिकी सैनिक बन्दी केन्द्र ग्वान्टानामो बेमा हिरासत केन्द्र बनाइने बताएका छन्। ट्रम्पले त्यहाँ 30,000 गैर कानुनी आप्रवासीहरू राख्न मिल्ने स्थान बनाइने बताएका छन्। उनले क्युबा स्थित अमेरिकी जलसेनाको आधार अखडा रहेको उक्त स्थानमा त्यहाँ रहेको उच्च सुरक्षायुक्त सैनिक जेलभन्दा अलग्गै त्यस्तो नयाँ आप्रवासी हिरासत केन्द्र बनाइने र त्यसमा अमेरिकी जनताका लागि खतरा बनेका सबैभन्दा खराब अपराधी गैर कानुनी आप्रवासीलाई राखिने बताएका छन्। उक्त सैन्य जेलमा थुनुवाहरूलाई चरम र अमानवीय खालका यातना दिने गरेको भनेर मानवाधिकारवादीहरूले व्यापक आलोचना गर्दै आएका छन्। ट्रम्पले आफ्नो आदेशअनुसार पूर्वाधार बनेपछि आवश्यक कागजात नभएका आप्रवासीहरूलाई थुनामा राख्ने क्षमता दोब्बर हुने बताएका छन्। बुधबार नै ट्रम्पले नियुक्त गरेका अधिकारीले सीमा सुरक्षा सम्बन्धी सर्वोच्च अधिकारी टम होमनले ग्वान्टानामो बे स्थित हालका संरचनालाई विस्तार गर्ने र त्यहाँको सञ्चालन आप्रवासन र भन्सार मामिलाको एक इकाई आइसीले गर्ने बताएका छन्। यता क्युबाका राष्ट्रपति मिगेन डियान केनलले ट्रम्पको निर्णयको निन्दा गर्दै यसलाई अवैध रूपमा कब्जा गरिएको आफ्नो भूभागमा भइरहेको क्रूर कार्य भनेका छन्। सन् 2001 सेप्टेम्बरमा अमेरिकाको न्युयोर्कमा भएको हमलापछि आतंककारी गतिविधिमा संलग्न ठानिएका संदिग्धहरूलाई अनिश्चितकालसम्म हिरासतमा राख्न उक्त जेलको प्रयोग हुँदै आएको थियो। ट्रम्पले चोरी वा हिंसात्मक गतिविधिको आरोपमा पक्राउ परेका अवैध आप्रवासीलाई अदालतमा सुनवाई हुनुपूर्व हिरासतमा राख्न आवश्यक पर्ने एउटा कानुनमा हस्ताक्षर गर्नुअघि यस्तो घोषणा गरेका थिए। टर्कीका अधिकारीहरूले पूर्वी प्रान्त सिर्टका एक मेयरलाई आतंकवादसँग सम्बन्धित आरोपमा दोषी ठहरिएपछि हटाएका छन्। मेयर सोफिया अलागासलाई प्रतिबन्धित कुर्दिस्तान वर्कर्स पार्टीको सदस्य भएको आरोपमा 6 वर्ष 3 महिनाको जेल सजाय सुनाएको मन्त्रालयले जनाएको छ। उनलाई उनको भूमिकाबाट बर्खास्त गरिएको र गभर्नर डाक्टर केमल किजिलेलाई कार्यवाहक मेयरको रूपमा नियुक्त गरिएको छ। टर्की संयुक्त राज्य अमेरिका र युरोपेली सङ्घद्वारा आतंकवादी संगठनको रूपमा तोकिएको पीकेके 4 दशकदेखि टर्की सरकार विरुद्ध सशस्त्र विद्रोहमा संलग्न छ। अमेरिकी सङ्घीय न्यायाधीशले डोनाल्ड ट्रम्प प्रशासनको सङ्घीय अनुदान, ऋण र अन्य वित्तीय सहायता माथिको योजनाबद्ध रोकलाई अस्थायी रूपमा स्थगन गरेको छ। कोलम्बिया जिल्लाका लागि अमेरिकी जिल्ला अदालतका न्यायाधीश लोरेन अली खानले योजनालाई एक हप्ताको रोक लगाइएको र अर्को सोमबार सुनवाईको तालिका बनाइएको बताएका छन्। White House Office of Management and बजेटले सबै सङ्घीय वित्तीय सहायतामा अस्थायी रूपमा रोक लगाउन आदेश दिएको छ। जनवरी 20मा डोनाल्ड ट्रम्प व्हाइट हाउस फर्केपछि प्रशासनले गरेका कार्यहरूको श्रृङ्खलामा यो रोक लगाइएको हो। जन्मसिद्ध नागरिकता समाप्त गर्ने ट्रम्पको कार्यकारी आदेशले 20 भन्दा बढी राज्यहरूबाट कानुनी चुनौतीहरूको सामना गर्नु परेको छ। केन्याका राष्ट्रपति विलियम रुटो अफ्रिकी संघ संस्थागत सुधारको समर्थक रहेका छन्। उनले द्वन्द्वले अफ्रिकालाई यसको क्षमताबाट वञ्चित गरेको बताएका छन्। महादेशले द्वन्द्वका कारण वार्षिक अनुमानित 18 अर्ब अमेरिकी डलर गुमाइरहेको उनको भनाइ छ। लाखौं मानिसहरूलाई विस्थापित गरिरहेको छ। रुटोले अफ्रिकाले हाल 3 करोड 50 लाख आन्तरिक रूपमा विस्थापित व्यक्तिहरू र 89,000 शरणार्थीहरू, 11 लाख शरणार्थीहरू र 10 लाख राज्यविहीन व्यक्तिहरूलाई आश्रय दिएको छ। अप्रिल र जुन 2024 को बीचमा मात्र अफ्रिकाभरि कुल 1000 आतंकवादका घटनाहरू रेकर्ड गरिएका छन्, जसको परिणामस्वरूप 4818 जनाको मृत्यु भएको थियो। ओपन एआईले बौद्धिक सम्पत्ति चोरीको विषयलाई लिएर चासो देखाएको छ। भाइरल च्याटबट डिपसिकको चर्चापछि चिनिया स्टार्टअपले अमेरिकी आर्टिफिसियल इन्टेलिजेन्स एआई कम्पनीको प्रविधि नक्कल गरिरहेको आरोप ओपन एआईले लगाएको छ। ओपन एआई र माइक्रोसफ्टले संयुक्त रूपमा आफ्ना मोडलहरू डिस्टिल गर्ने प्रयास गरिरहेका प्रयोगकर्तालाई प्रतिबन्ध लगाउन थालेका छन्। वाल स्ट्रिट जर्नलका अनुसार ओपन एआईले डिपसिक कम्पनीमाथि अनुसन्धान गरिरहेको छ। डिपसिकले ओपन एआईका मोडल प्रयोग गरेर आफ्ना साना मोडलहरूलाई तालिम दिएको आरोप लगाएको छ। डिस्टिलेसन भन्नाले ठुला र अत्याधुनिक एआई मोडलको प्रतिक्रिया प्रयोग गरेर साना मोडेल विकास गर्नु हो। ओपन एआईले व्यापारिक प्रयोगकर्तालाई आफ्नो प्लेटफर्ममा डिस्टिल गर्न अनुमति दिएको छ, तर यसको सेवा शर्त अनुसार प्रयोगकर्ताहरूलाई यसको परिणामको आउटपुटमा आफ्नै मोडलहरू तालिम दिन अनुमति छैन। ओपन एआईका प्रवक्ताले भनेका छन्, चीनमा आधारित कम्पनी र अन्य कम्पनीले निरन्तर रूपमा अमेरिकी एआई कम्पनीको मोडल डिस्टिल गर्ने प्रयास गरिरहेका छन्। त्यसैले हामीले सरकारसँग मिलेर काम गर्न आवश्यक छ ताकि हाम्रा उत्कृष्ट मोडेलहरूलाई प्रतिद्वन्द्वीहरूबाट बचाउन सकियोस्। यद्यपि ओपन एआईले डिपसिकको नाम स्पष्ट रूपमा उल्लेख गरेको छैन, तर डिपसिकको ओपन सोर्स च्याटबट हालै निकै लोकप्रिय भएको छ। यसले एप्पलको एप स्टोरमा निशुल्क एपको सूचीमा शीर्ष स्थान पाएको छ। बुधबार गुगल प्ले स्टोरमा पनि यो एप शीर्ष डाउनलोड हुने एपको सूचीमा छ। यसको सफलताले एआई क्षेत्रमा संलग्न सार्वजनिक कम्पनीहरूको सेयर बजारमा 10 खर्ब बराबरको गिरावट आएको छ। डिपसिकको च्याटबटले ओपन एआई र गुगलका एआई प्रणालीहरू जत्तिकै काम गर्ने दावी गरिएको छ, जबकि यस टुल निर्माणमा निकै कम लागत लागेको छ भने तुलनात्मक रूपमा कम शक्तिशाली चिप प्रयोग गरिएको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। जाँदा प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।